नमस्कार। महाअष्टमी व्रत अर्थात् कृष्णजन्माष्टमीका दिन यो कुरा तपाईले यदि खुसुक्क लुकाएर सिरानी मुनि राख्नुहुन्छ भने तपाईका लागि धनवर्षा हुनेछ, धनको योग बन्नेछ। तपाईको सिरानी मुनि यदि तपाईका बच्चा बच्चीदेखि लिएर तपाईहरूले नराम्रो सपना देख्नु भएको छ, तर्सिनु भएको छ इत्यादि भइरहेको छ भने यो एउटा सामान्य विधि, त्यो अष्टमी त्यही पनि शनिबार पर्न गएको छ। यो अष्टमीको दिन यदि चाहिँ तपाईले यति एउटा काम गर्नुहोस् र सिरानी मुनि यो एउटा वस्तु राख्नुभयो भने र राखेर त्यसलाई चाहिँ फाल्नुभयो भने अवश्य पनि तपाईका दुःख दारिद्र्य कष्टहरू जानेछन्, धनको वर्षा हुनेछ, खुसीको वर्षा हुनेछ। घरमा क्लेश छ, मनमुटाव छ, अभाव छ, पैसाहरू फसिरहेका छन्, गरेको कामहरू तपाईले चाहिँ सफलता प्राप्त गर्नुभएको छैन भने तपाईले यो समयमा अथवा यो एउटा विधिले तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामान्यतया पनि शनिबारको दिन एकदमै शनि भगवानलाई खुसी गराउने दिन हो भन्ने पनि भन्ने गरिन्छ। तर पनि तपाईले चाहिँ यो एउटा विधि चाहिँ आफ्ना लागि गर्नुपर्नेछ। आफ्ना लागि अवश्य पनि यदि तपाईको धन पैसा इत्यादिहरू फसिरहेको अवस्था छ भने यो काम अवश्य पनि गर्नुहोस्। 2082 सालको साउन महिनाको अन्तिम दिन रहन गएको छ, अर्थात् चाहिँ 31 गतेका दिन शनिबार रहन गएको छ, अष्टमी तिथि रहन गएको छ। यो त संयोग पनि भन्नुपर्छ, यो मासान्तरको संयोग, शनिबारको संयोग र चाहिँ साउन महिनाको संयोग। साउन महिनामा यदि कृष्णजन्माष्टमी पर्यो भने यस्ता खालका विधिहरू गर्नु अति उपयुक्त र अति राम्रो मानिन्छ। त्यो पनि शनिबारको दिन पर्न गएको छ। त्यसो भएको कारणले गर्दा यो विधि तपाईले अनिवार्य रूपमा गर्नुहोस्। के गर्ने त भन्दा शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखाने, बिहानैदेखि भगवान शनिको पूजन गर्ने, हनुमान चालिसाको पाठ गर्ने, तपाईहरूले दैनिक गर्ने कामहरू त गर्न सक्नुहुनेछ। तर विशेष उपाय के हुन सक्छ त भने यदि तपाईँ हाम्रो च्यानलमा पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र साथमा रहेको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ, ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाईँ समक्ष पुग्नेछन् जसले तपाईँको जीवनलाई परिवर्तन ल्याउनेछ र चाहिँ भनौँ न तपाईँलाई चाहिँ नि सबैभन्दा चाँडै पुग्नेछ। भने अब लागौँ के गर्ने त भन्दाखेरि बिहानैदेखि चोखो नितो इत्यादि बसिरहनु भएको छ भने तपाईँ सुत्ने बेलामा मोबाइल चलाउनुहुन्छ इत्यादि गर्नुहुन्छ, मोबाइलमा सिरानीमा मोबाइल राख्नुहुन्छ, तारहरू इत्यादि ज्याजाङ गुजुङ छन् भने तिनी सबैलाई हटाइदिनुहोस्, तिनी सबैलाई हटाइदिनुहोस्। सिरानीमा यो तीन चिज मात्रै राख्नुहोस्। के राख्ने भन्दाखेरि तीनटा चिजहरू राख्ने। एउटा मयुरको प्वाख राख्ने, भगवान श्रीकृष्णको प्रतीकका रूपमा मयुरको प्वाख राख्ने। अर्को अब सुन चाँदी इत्यादिहरू पनि भन्ने गरिन्छ, त्यो राख्नु उचित पनि मानिँदैन, पैसालाई सिरानीमा राख्दाखेरि झन् नराम्रो सपनाहरू आउँछ भन्ने भनिन्छ। दुबो अथवा फुल चाहिँ नि त्यसैसँग चाहिँ नि राख्न सक्नुहुनेछ। सिरानीमा एउटा मयुरको प्वाख बिजोर सङ्ख्यामा राख्न सक्नुहुनेछ। मयुरको प्वाख चाहिँ यदि श्रीमान श्रीमती बस्नुहुन्छ अथवा सुत्नुहुन्छ भने त्यो साम्भोगिक कर्महरू अर्थात् चाहिँ सेक्सुअल कामहरू गर्नुहुन्छ भने चाहिँ नगर्दाखेरि नराख्दाखेरि राम्रो हुन्छ। यदि त्यो गर्नुहुन्न भने एक्लै हुनुहुन्छ र त्यस दिन व्रत बस्नुभयो भने त अवश्य पनि गर्नुहुन्न। त्यो भएको हुनाले तपाईँहरूले सिरानीमा एउटा मयुरको प्वाख र चाहिँ एउटा फुल अथवा दुबो केही राख्न सक्नुहुन्छ। अर्को ढिका नुन राख्न सक्नुहुनेछ। यो राख्ने सबैसँग कुराकानी गरिसकेपछि ओम नमो भगवते वासुदेवाय यो मन्त्र तपाईँले जप गर्दै अनि सुत्न सक्नुहुनेछ। सकेसम्म अब सक्दै नसके त 12 चोटि गरे पनि हुन्छ, सकिन्छ भने 108 चोटि चाहिँ जप गर्ने र यत्तिकै निदाउने, कसैसँग नबोलिकन। बिहान उठिन्छ कसैसँग नबोल्ने। बिहान उठेर अष्टमीको अर्को दिन चाहिँ बिहान उठेर तपाईँले के गर्न सक्नुहुनेछ त भन्दा जति बेला सुत्नुहुन्छ, जस्तै भगवान श्रीकृष्णको जन्म राति 12 बजे भएको थियो भने 12 बजे पछाडि यदि तपाईँ सुत्दै हुनुहुन्छ भने 12 बजे पछाडि पनि गर्न सक्नुहुनेछ भने। अनि त्यसपछि बिहान उठ्ने, बिहान उठेर त्यो नुनलाई लिने र बाहिर घरबाट बाहिर जाने र 3 चोटि 4 चोटि चाहिँ आफ्नो शिरको वरिपरि चाहिँ घुमाउने र मेरो दुःख जाओस्, कष्ट जाओस्, क्लेश जाओस् भनेर चाहिँ त्यसलाई चाहिँ दक्षिणतिर फालिदिने, त्यसलाई दक्षिणतिर फालिदिने र चाहिँ त्यसलाई फालिदिने र अनि त्यसपछि आएर स्नान गर्ने, बल्ल स्नान गर्ने, बल्ल हातमुख धुने। स्नान गर्दाखेरि थोरै थोरै हल्दी चाहिँ यसरी मिसाउने र स्नान आदिहरू गर्ने। अनि त्यसपछि त्यो स्नान गर्दाखेरि आफ्नो मनोकामनाहरू, यो मेरो मनोकामना छ, यो चाहिँ पूर्ण होस् भनेर चाहिँ तपाईले स्मरण गर्ने। मनोकामनाहरू पूर्ण होस् भनेर चाहिँ स्मरण गर्नुभयो भने त्यो मनोकामना अवश्य पनि पूर्ति हुन्छ र तपाईका रोकिएका धन पैसादेखि लिएर हरेक कर्महरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक कुराहरूमा तपाईले चाहिँ सफलताको साथसाथमा भनौँ न चाहिँ तपाईको घरमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ। तपाईको घरमा नकारात्मक शक्ति छ भने पनि त्यो हटेर जानेछ र तपाईले भनौँ न चाहिँ तपाईको रिसिने बानी छ अथवा चाहिँ कामहरू बनिरहेका छैनन्, धन पैसाहरू आइरहेका छैनन् भने पनि ती आउन सुरु गर्नेछन्। र त्यो सिरानीमा राखेको मयुरको प्वाख र फुललाई चाहिँ 3 रातसम्म, सकेसम्म 3 रातसम्म त्यहीँ राख्ने र चाहिँ नि भगवान श्रीकृष्णको चरणमा लिएर गएर चढाइदिने गर्न पनि सक्नुहुनेछ। यदि चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ भने त्यसै दिन चाहिँ निकालेर आइतबारको दिन लिएर गएर भगवान श्रीकृष्णको मन्दिरमा चढाइदिन सक्नुहुनेछ। यो एउटा उपाय अवश्य पनि गर्नुहोस्। तपाईको घरमा सुख शान्ति समृद्धिको वर्षा हुनेछ। कहिल्यै पनि तपाईको घरमा कलह झगडा इत्यादिहरू हुने छैन, असफलता भन्ने हुने छैन। यो एकदम अजमाएर हेर्न सक्नु। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् र सब्स्क्राइब गर्न भुल्नु भएको छ भने अझै सब्स्क्राइब गर्नुहोस्। र कस्ता खालका भिडियोहरू तपाई हेर्न रुचाउनुहुन्छ अवश्य पनि हामीलाई कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। ओम जय श्री कृष्ण लेख्न सक्नुहुनेछ।